नमस्ते साथीहरू, रमाइलो ठाउँ साथीहरू घुम्न जाउँ ब्लगको सिलसिलामा ललितपुरको मनमोहक ठाउँ लाकुरी भन्ज्याङ् प्रस्थान गर्दैछौँ। तपाईहरू यो ठाउँ आउनको लागि ग्वार्खु चोकबाट करिबन 15 किलोमिटर सिधा पूर्वतिर सानागाउँ, लुभु, लामाटार हुँदै आउन सक्नुहुन्छ है। आउँदा बाटोमा विविध मनोरम प्रकृतिका अमूल्य उपहारको अवलोकन गर्दै यात्रा अझै रोमाञ्चक हुनेछ है। हरियाली रुख, वन काँडा, गर्मी मौसममा चिसो चिसो स्वच्छ हावा, आहा, एकछिन साँच्ची नै हामीलाई तरङ्गित बनाउनेछ। यो सहरको कोलाहल, धुलो, धुवाँबाट एकछिन भए पनि मुक्त बनाउनेछ। साँच्चै नै स्वर्गको आभास मिल्छ। तपाईहरू पनि फुर्सदमा एकपटक अवश्य आउनुहोला र यो सुन्दर प्रकृतिको सुमधुर मनोरञ्जन प्राप्त गर्न सक्नुहुन्छ। ओके, आज चाहिँ नि विशेष हामीले रमाइलो ठाउँ साथीहरू घुम्न जाउँ भन्ने हाम्रो जुन किसिमको एउटा लाइफको टार्गेट छ, त्यो टार्गेट अनुसार चाहिँ नि आज हामी यो लाकुरी भन्ज्याङमा आइपुगेका छौँ हैन। र तपाईँहरूलाई यसको चाहिँ नि, तपाईँहरूलाई चाहिँ यसको भरपुर चाहिँ नि भनौँ न मनोरञ्जन चाहिँ नि हामी दिने कोसिस गरिरहेको छौँ र लगभग लगभग हामी लाकुरी भन्ज्याङ आइपुगिसकेका छौँ। आज मलाई विशेष यो मुडमा चाहिँ नि साथ दिनको लागि चाहिँ हाम्रो सिरियलका कान समार भनेर प्रख्यात रहनुभएका सुमन पिरानोले साथ दिनु भइरहेको छ आज। ल हामी चाहिँ नि अगाडि बढ्छौँ र हामी आज यहाँ आउँदाखेरि चाहिँ नि हामी बाइकमा आउँदैछौँ र साथी सुमनले चाहिँ नि बाइक अब लिएर आउँदैछ र म अगाडि बढ्दैछु। ल आउनुहोस्, तपाईँलाई विभिन्न किसिमको मनोरम दृश्यहरू देखाएर चाहिँ नि भरपुर रूपमा मनोरञ्जन प्रदान गर्ने कोसिस गरिरहेको छु मैले। तिमीहरूको घर कता हो? उता। हँ? उता हो। अनि यहाँ खेल्नु आएको? आज स्कुल के छुट्टी हो?
होइन, शनिबार।
के के गर्नु जाने छ?
शनिबार। शनिबार।
तिमीहरूले गीत गाउनु जाने छ?
जाने त जाने।
ल कसले गाउने एउटा गीत गाउ त।
हात भट्टे जाने।
ल गाऊ, एउटा गीत गाउ त अलि राम्रोसँग। ल गीत गाऊ। अब चाहिँ नि हामी वास्तवमा भन्ने हो भने यो लाकुरी भन्ज्याङको हाइटमा आइपुगिसकेका छौँ। हामी दुईजना सुमन बिरानो, हाम्रो सिरियल अचम्मै छ बा, नौटङ्की नाटक चुटकी रानी, उक्त सिरियलमा चाहिँ नि उहाँले चाहिँ नि एउटा कान समार भन्ने चाहिँ नि डायलग धेरै प्रख्यात रहेको छ र उहाँ र म चाहिँ आज विशेष गरेर यो लाकुरी भन्ज्याङको चाहिँ नि हाइकमा चाहिँ नि आइपुगेका छौँ।
नौटङ्की बस्ती के भयो?
र यो लाकुरी भन्ज्याङको कुरा गर्दाखेरि चाहिँ नि एकदम मनोरम स्थान रहेको छ र जहाँबाट चाहिँ नि तपाईँहरूले काठमाडौँ भ्याली चाहिँ नि यति राम्रोसँग देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु पनि, हेर्नुहोस् है, मजाले राम्रोसँग देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, म तपाईँलाई जुम गरेर देखाउँदैछु। हेर्नुहोस् त, यहाँ यो हाइटबाट, लाकुरी भन्ज्याङको हाइटबाट काठमाडौँ सिटी चाहिँ नि कति मजाले चाहिँ नि देखिन्छ। हेर्नुहोस् त, हेर्नुहोस्। लाकुरी भन्ज्याङमा घुम्ने क्रममा चाहिँ नि हामी यहाँ आइपुगेका छौँ र यहाँ केही साथीभाइहरू पनि मैले देखिरहेको छु।
यहाँ अब कहिले काहीँ यहाँ पनौती पुगिन्छ होइन, पनौती पुगिन्छ, पनौतीबाट कहिले काहीँ यता पाइड पुगिन्छ।
साथीभाइहरूसँग पनि यसो केही कुराहरू बुझौँ है त। हेलो हेलो भाइ, के छ अनि हामी कताबाट आएको हो अहिले?
हजुर दाइ, म त दाइ सिरबाट आएको दाइ तल।
सिरुटार है। अनि के छ यहाँको विषयमा केही कुरा गरिदिनुहोस्।
लाकुरी भन्ज्याङको बारेमा यस्तो हो दाइ, लाकुरी भन्ज्याङ त तपाईँको एक चाहिँ अब हाम्रो यो ट्रेकिङ स्पोट पनि हो दाइ यो होइन। मान्छेहरू ट्रेकिङ पनि आउँछन्, अब विदेशी नेपाली सबैजना विदेशी आउँछन्। अब यहाँ हाम्रो भ्यू पनि हेर्नु न, अब काठमाडौँ ललितपुर भक्तपुर तिनटै जिल्ला मात्रै देखिन्छ होइन। अब एयरपोर्ट होइन, हाम्रो अफिस हो दाइ त्यो एयरपोर्ट चाहिँ हाम्रो चाहिँ अफिस हो दाइ होइन। एयरपोर्ट अब खतरा देखिन्छ भ्यू। अब हेर्न आज केटा त फर्स्ट टाइम घुमाउनु ल्यायो केटाहरू चाहिँ होइन।
ए ए ए
म त आइरहेको हुन्छु होइन। अब यहाँ अब पनौती जाँदाखेरि या पाइड बाबा जाँदाखेरि माने गाउँबाट यता मुनि गोदावरी जान पऱ्यो, जान नि मिल्छ यहाँ होइन। यो चाहिँ तपाईँको हाम्रो आउटरिङ रोड हो क्या यो।
के छ साथीहरू, तपाईँहरूको पहिलोचोटि हो क्या?
हेलो हजुर, हामी फर्स्ट टाइम आएको।
कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ होइन। यो सिटीको चाहिँ सबै सिनहरू हेर्न पाइरहेका छौँ, एकदमै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
यहाँ इन्जोय नै आफ्नो ठाउँमा रमाइलो छ होइन।
ल
हप्तामा बल्ल बल्ल एक दिन बिदा हुन्छ होइन, इन्जोय गर्नु परेको।
बस बस, एकदम राम्रो। ल
हाम्रो बालेनजी उहाँ चाहिँ यहीँ
ए
नेपाली बाली हाम्रो
स्मल बालेन, यहीँ
बालेनजी,
यति एउटाको मलाई ऊ कताको बालेनजी ल बालेन
बालेनजी, हेलो चस्मा लगाएर बालेनजी उता हेरिदिनु पऱ्यो क्या एकचोटि, चस्मा लगाएर एकचोटि बालेनजी हो नि त,
नेपाली बाली हो।
ल ल, हाम्रो बालेनजीले केही कुरा गरिदिनु पर्यो ल हामीलाई
बालेन ल तपाईँले के बालेन
अब के कुरा गर्नु त म अब
यसो।
काठमाडौँको विकासदेखि लिएर गएर तपाईँ यहाँ किन आउँदै हुनुहुन्छ?
काठमाडौँको विकास त म थोरैमा बारे नि त म होइन, म त यहीँ काभ्रे मेरो घर हो।
कहाँबाट आउनुभयो?
ए पहिलोचोटि हो कि तपाईँ पहिला पनि आइसक्नु?
मेरो यो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम है। यहाँ आउँदाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
फिल यहाँ आउँदाखेरि रमाइलो लाग्छ, यहाँ आएर बस्दा खाना शान्त छ।
है, यस ठाउँ सुन्दर छ है, शान्त छ, एकदम मनोरम, प्राकृतिका चाहिँ नि हरेक कुराहरू उपलब्ध छन् है।
हजुर हजुर देखिन्छ, छुट्टै मजा आउँछ
जस छुट्टै किसिमको रिफ्रेसमेन्ट चाहिँ नि हुन्छ है।
आफूलाई।
हस्।
हाम्रो पुल्चोकी हेर्नु उहाँ चाहिँ त्यहाँ छ होइन टावर, यहाँ पनि जानु मिल्छ। यहाँ पनि अब तपाईँको यहाँबाट चाहिँ तपाईँको लगभग 5 देखि 4 घन्टा फुलचोकी डाँडा त्यहाँदेखि पुगेपछि ट्रेकिङ जान्छ मान्छेहरू धेरै जस्तो हिँडेर त होइन। मान्छे ट्रेकिङ जान्छ, म पनि गएको छु त यहाँ होइन।
नेपाल खाइसक्यो कि यहीँ?
तपाईँको कस्तो नि त्यहाँ पर चाहिँ माने गाउँ भन्ने ठाउँ छ होइन, उतो डाँडा हो नि त्यो हो, त्यहाँ माने गाउँ हो, त्यहाँ त्यो फेस टु फेस नजिक देखिन्छ क्या त। अब यहाँतिर अब हिमाल त नजिक त छैन।
अनि यो छ नि तपाईँको यो टावर के छ, भ्यू टावर चाहिँ के खुलिसक्यो कि के छ?
यस्तो त भ्यू टावर तपाईँको पहिला पहिला चाहिँ तपाईँको यो वालहरू लगाएको थिएन, खुला पनि खुला ढलान मात्रै थियो होइन। त्यतिखेर चाहिँ तपाईँको माथि जानु मिल्थ्यो। अहिले तपाईँको तत्काल म अस्ति भर्खर आएको 4-5 दिन हजुर, अहिले माथि टावरमा चढ्नु दिँदैन तपाईँको चाहिँ।
जान दिँदैन, जान
ए टावर दिँदैन। ए
जस्तो त्यहाँ टावर भयो, हाम्रो यहाँ अनन्त टावर छ यहाँ तल, यो डाँडा जुन चाहिँ खतरा राम्रो यो भ्यू पुरै होइन, प्लेन छ नि यो ठाउँ त्यो हो, त्यो पुरै भन्दा मुनिपट्टि अर्को ठाउँ छ क्या भ्यू टावर,
मन्दिर ऊ त्यही तल
ए
त्यो चाहिँ अनन्त लिङ्गेश्वर।
त्यसको ठ्याक्कै तलतिर यो सुन्दर देख्नु भएको छ नि तपाईँले यो
त्यहाँबाट यतापट्टि पाइट बाबा,
पाइलट बाबा।
हरियाली।
पाइट बाबा तपाईँको फेस्टिभलको ठाउँ, यो ठाउँ र त्यो ठाउँ हेर्नु, त्यो ठाउँ हेर्नु तपाईँको भ्याली नै भ्याली, सबैजना घरै घर, यहाँको यो घरको मान्छेले यो घर चिन्दैन, यो घरको मान्छेले यो घर चिन्दैन होइन।
ए यो अनि त्यहाँ त गिद्ध
यो सब भने गिद्दै गिद्ध क्या, सबजना लुट्नु आउँछ क्या दाइ, कसलाई लुट्छौँ कसैलाई लुटौँ, कहाँबाट लुटौँ होइन, आफ्नो मान्छेले आफूले लुट्ने, पेट भर्ने, पापी पेटको लागि मान्छेले गरेका छन् होइन, गर्नुपर्छ। तर त्यतिसम्म नि आफ्नो हकमा त गिन्नु हुँदैन क्या त यहाँ लुटेर क्या।
सही कुरा
अब यहाँ आउनुहोस् तपाईँको हजुर तपाईँहरू नमस्ते भनेर कति सामान छ यहाँनिर, तपाईँको होमस्टेहरू पनि छ, तपाईँको लज, तपाईँको लज त यहाँनिर छ।
छ छ छ
म अहिले भर्खर सोधेको त दिदी यहाँ गयो गेस्ट हाउस, हामी नाइट स्टेको लागि आएको हो होइन, के छ त यहाँनिर व्यवस्था भनेको, यहाँ गेस्ट हाउस छैन, यहाँ होमस्टे भनेको तपाईँको धेरै राम्रो हो नि त।
सही कुरा
तपाईँको लज भन्नु र लज भनेको तपाईँको के, तपाईँको सेन्स राम्रो जान्छ नराम्रो जान्छ, नेगेटिभ पनि छ पोजिटिभ पनि छ। अब यहाँको मान्छेहरू तपाईँको कहाँ कहाँ कहाँदेखि हिँड्नुपर्छ। तपाईँको यो ठाउँ त तपाईँको कस्तो नि, यो पनौतीबाट कहाँ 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 मान्छेहरू ट्राभल गर्ने ठाउँ हो नि त यो। तपाईँको पुरै हाम्रो यहाँबाट नजिक भयो नि त लाकुरी भनेको, लाकुरीबाट यहाँ आएर मान्छे बस्छन्, हिँडेर आउँछन्, हिँडेर त्यहाँबाट फेरि माथि फुलचोकी जान्छन्, फुलचोकीबाट फेरि घुमेर गोदावरी झरेर होइन घर पनि जान्छन् कोही।
सही।
अब त्यहाँबाट अरू ठाउँ पनि जाने ठाउँ छ त्यहाँबाट। त्यहाँ फुलचोकीबाट तपाईँको हेटौँडा मजाले देखिन्छ बजार। बेलुका नाइटमा तपाईँको भ्यू हेटौँडा बजार देखिन्छ। अब हेटौँडा यहाँ तपाईँको धेरै किलोमिटर टाढा यहाँबाट।
नभए हामी उता र्याले गाउँ हुँदै बनेपा धुलिखेल पनि जान सकिन्छ होइन, यहाँ मुनिबाट होइन हौ।
यहाँ मिल्छ तपाईँ, यहाँ मिल्छ। तपाईँ यहाँ टर्निङ जानुभयो भने तपाईँ पाइपार निक्लिन्छ, त्यहाँ सिधै तपाईँ जानुभयो भने धुलिखेल निक्लिन्छ।
अलिकति माथि बढ्दैछौँ र माथि पनि विभिन्न मनोरम दृश्यहरू चाहिँ तपाईँहरूलाई बढाएर के अरे देखाएर चाहिँ नि हामी यो मनोरञ्जन प्रदान गर्ने मनोरम दृश्यको दिन चाहिँ नि हामी यो लाकुरी भन्ज्याङको चाहिँ नि टप हाइटमा चाहिँ नि आइपुगेका छौँ।
हाइट लाकुरी भन्ज्याङ भन्ने ठाउँ चाहिँ नि एकचोटि हामी आउनै पर्ने ठाउँ यो। जसरी नै तपाईँहरू भ्याउनुहुन्छ भने एकचोटि चाहिँ नि आइदिनुहोस्। यो ठाउँ यति मनोरञ्जन दृश्य छ कि यसमा सबै टेन्सन र तनावहरू हामी यो मनोरञ्जन दृश्य देखेर भुल्छौँ हामी। यो तपाईँको गोर्खुबाट लगभग 10, 12, 15 किलोमिटर, 15 किलोमिटर जति छ गोर्खुबाट आउँदाखेरि। तपाईँको गोर्खुबाट आउँदाखेरि हामी लामाटार आउँछ, लामाटार हुँदै सेल्फी रोड, सेल्फी रोड आएपछि लामाटार बस पार्क आएपछि बस पार्कबाट हामी त्यहाँबाट 8-9 किलोमिटर मात्रै हो।
गरेर आज लाकुरी भन्ज्याङको चाहिँ नि भिजिटमा आइपुगेका छौँ र तपाईँहरूलाई पनि यस लाकुरी भन्ज्याङको विषयमा विविध जानकारी दिएर चाहिँ नि तपाईँहरूले पनि यसो समय मिलाएर चाहिँ नि आउनुभयो भने चाहिँ धेरै किसिमको मनोरञ्जन चाहिँ नि प्राप्त गर्न सक्नुहुन्छ। किनकि यहाँनिरको दृश्य यति मनमोहक छ कि तपाईँ यति रिफ्रेसमेन्ट हुनुहुन्छ। यहाँबाट तपाईँले पुरा काठमाडौँ भ्याली यति राम्रोसँग देख्न सक्नुहुन्छ। आहा, यहाँ आइसके पछाडि चाहिँ हामीलाई कस्तो फिल भएको छ भन्दाखेरि एकदम छुट्टै किसिमको प्रकृतिको एउटा काखमा चाहिँ नि होइन हामी अब बसिरहेको फिल भएको छ होइन। यहाँको हरियाली, यहाँको चाहिँ नि विभिन्न किसिमको चाहिँ नि रुख बिरुवाहरू होइन, आहा, एकदमै रिफ्रेसमेन्टको लागि चाहिँ नि धेरै नै धेरै नै उपयुक्त ठाउँ चाहिँ नि हामीले महसुस गऱ्यौँ होइन त।
हो,
एकदमै रिफ्रेसमेन्टको लागि, आनन्दको लागि र एकदमै रिफ्रेसमेन्ट हुन चाहनुहुन्छ भने तपाईँ यो ललितपुरको लाकुरी भन्ज्याङमा आउनुभयो भने चाहिँ नि तपाईँ एकदमै रिफ्रेसमेन्ट चाहिँ नि हुनुहुन्छ।
आनन्द आएछ नि,
यहाँ विभिन्न व्यक्तिहरू आइरहनु भएको हुन्छ होइन, उहाँहरूले पनि एक किसिमबाट छुट्टै किसिमको चाहिँ नि मनोरञ्जन चाहिँ नि लिइरहनु भएको छ विभिन्न किसिमबाट होइन। र हामीले पनि छुट्टै किसिमको आनन्दको महसुस पनि गरिरहेका छौँ।
नाइस।
हेर्न सक्नुहुन्छ हामी घुम्दैछौँ यो लाकुरी भन्ज्याङको चाहिँ नि टप आएर चाहिँ नि हामी घुम्दैछौँ।
फुल्ली
एकदमै रमाइलो, मनमोहक, जोस आनन्दमय ठाउँ चाहिँ नि रहेको चाहिँ नि हामीले पनि महसुस गरेका छौँ। र तपाईँहरू पनि यदि फुर्सद भयो भने यो ठाउँको भिजिट गर्न सक्नुहुन्छ है लाकुरी भन्ज्याङको। र जुन चाहिँ नि तपाईँ ग्वार्खुबाट सिधै
15 किलोमिटर।
15 किलोमिटर चाहिँ नि माथि तपाईँको लुबु लामाटार हुँदै माथि आउन सक्नुहुन्छ र जहाँबाट चाहिँ नि तपाईँले छुट्टै किसिमको एउटा मनोरम दृश्यहरूको स्वाद लिँदै एउटा आनन्दमय चाहिँ नि जीवन चाहिँ नि निर्वाह गर्न सक्नुहुन्छ एक दिनको लागि है। र हामी पनि त्यही उद्देश्य लिएर आएको छौँ र हामीले फुल्ली इन्जोय गरिरहेको छौँ। प्रकृतिको काखमा बसेर चाहिँ नि फुल्ली रूपबाट चाहिँ नि हामीले इन्जोय गरिरहेको छौँ। हेर्न सक्नुहुन्छ दृश्यहरू पनि तपाईँहरूलाई देखाउँदैछु म। हेर्नुहोस्, हामी दुईजना आज कान्छामा र हाम्रो टेरिसियरका कलाकार कान्छामा र पनि सँगै हुनुहुन्छ है।
यो लाकुरी_भन्ज्याङ् चाहिँ नि हामी घुमेर चाहिँ नि निस्किने क्रममा छौँ र हामी अब तल निस्कने तर्खरमा लागिरहेका छौँ। ल ल जाउँ
जाउँ।
ओके, जा जा जा। ल फाइनली अब हामी यो लाकुरी_भन्ज्याङ् चाहिँ नि घुमेर चाहिँ नि अब तल निस्किने क्रममा छौँ र आजको दिन चाहिँ नि धेरै नै चाहिँ नि एकदमै इन्जोय भएको चाहिँ नि महसुस पनि भएको छ है। र म तल लाग्दैछु है। हेर्न सक्नुहुन्छ अरू अरू साथीभाइहरू पनि धेरै नै इन्जोय गरिरहनु भएको छ है यो लाकुरी_भन्ज्याङ। हेर्नुहोस् त कति राम्रो छ। ल अब हामी फाइनल्ली आजको भिडियो चाहिँ नि यहीँबाट स्टप गर्छौँ। Okay, bye bye. Please like, share, comments and subscribe this channel and don't forget to press the bell button for more updates.